तपाईँहरू यहाँ एक ढिक्का भइरहँदा फेरि तपाईँहरूको बहिनी सुजाता कोइराला भने गगन थापाको पक्षमा चट्टानी अडान झैँ उभिनु भएको छ हैन। फेरि कोइराला परिवारमा किन यसरी एकरूपता हुन सकेन नि त? नेपाली कांग्रेस विगतदेखि नै यस्तो देखिन्छ, किन हो यो? नेपाली कांग्रेसको राष्ट्रिय भेलाको मेन उद्देश्य भनेको अदालतले वैधानिकता दिएन भने नयाँ पार्टी गठन गरेर जाने, हामी गगन थापालाई कुनै पनि हिसाबमा सभापति मान्न सक्दैनौँ भन्ने हो तपाईँहरूको मेन उद्देश्य भनेको।
अदालतले एक हिसाबले खारेज गरिसकेको अवस्था, तथापि अन्तिम निर्णय आउन बाँकी छ। विश्वप्रकाशजी पनि नेपाली कांग्रेसको एउटा युवा नेता नै हुनुहुन्छ, भोलि बिस्तारै बुझ्नुहुन्छ।
शेरबहादुर देउवा कुटेर उहाँ जाँदाखेरि अब म चाहिँ कुनैमा भोट हाल्दिनँ भन्ठाने, त्यस बेला म भोट नै हालिनँ होइन। जब यहाँ आउनुभयो मलाई सास हरियो बोटमा के अरे सुकेको बोटमा पानी फिरे जस्तै भयो क्या मलाई।
म्याम नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम मधु विष्ट, म डडेलधुराबाट।
डडेलधुराबाट होइन त तपाईँ? नेपाली कांग्रेसको अहिलेको यो इतर पक्ष भनिएको अहिले तपाईँहरूको यहाँ भेला हुनुभएको नेताहरूको राजनीति भविष्य जोगाउनको लागि चाहिँ शेरबहादुर देउवा 80 वर्षको वृद्ध मान्छे नै आउनुपर्ने भएछ होइन त?
त्यो त हो, मलाई नै त्यस्तो लाग्छ कि शेरबहादुर देउवा कुटेर उहाँ जाँदाखेरि अब म चाहिँ कुनैमा भोट हाल्दिनँ भन्ठाने, त्यस बेला म भोट नै हालिनँ होइन। जब यहाँ आउनुभयो मलाई सास हरियो बोटमा के अरे सुकेको बोटमा पानी फिरे जस्तै भयो क्या मलाई। त्यो भएर एकजुट हुनुपर्छ। म चाहिँ एकदम देउवा क्रेजी नै हो। देउवा पछाडि चाहिँ यस्तै भइराख्यो भने म कांग्रेसलाई नै भोट हाल्छु भन्ने चाहिँ छैन।
भनेपछि अब के छ, अब 15औं महाधिवेशनबाट त अब शेरबहादुर देउवा त जसरी पनि अब उहाँ हट्नु नै भइहाल्छ। अब उहाँ हटेको खण्डमा त तपाईँ के गर्नुहुन्छ कि 15औं महाधिवेशनबाट पनि फेरि विधि नै संशोधन गरेर शेरबहादुर देउवा नै आउनुपर्छ भन्ने लाइनमा पनि हो कि क्या तपाईँहरू?
होइन, त्यो चाहिँ होइन। अब बुढो भइसक्नुभयो उहाँ, मिलेर पार्टी मिलेर एकजुट भएर कांग्रेसलाई राम्रो, कांग्रेसको नेताहरू खराब कोही कोही होलान् होइन, विचार नराम्रो त होइन नि कांग्रेसको। त्यो भएको भएर मलाई कांग्रेस चाहिँ एकजुट होस्, जस्तो बिपी कांग्रेसले जस्तो गरेको थियो त्यही होस् भन्ने चाहन्छु।
तपाईँले शेरबहादुर देउवा क्रेजी हुँ म भन्नुभयो होइन, शेरबहादुर देउवासँग के त्यस्तो तपाईँले गुण देख्नुभयो र क्रेजी भन्नुभयो?
मैले जन्मेर मैले थाहा पाएदेखि मेरो घरको भित्तामा शेरबहादुर देउवाको फोटो र रुखको फोटो थियो होइन, मैले थाहा पाएदेखि। अनि हामी एउटै जिल्लाको भएर मेरो बुवा नि पहिला पञ्चायतकालको नेता, त्यो कांग्रेसमा सदस्य अध्यक्षमा जानुहुन्थ्यो पञ्चायतकालमा। अनि त्यसपछि एक दिन चाहिँ बुवाले हारेर आउनुभयो अनि एमाले जित्नुभयो। हामी चाहिँ सानसाना थिए त्यति बेला, जुलुस नारा जुलुस हेर्न गएको, बुवाले हामीलाई तानेर ढोका लाएर भित्र थुनिदिएको मलाई याद छ क्या। त्यहाँदेखि मलाई कस्तो लाग्छ भने बुवा हाम्रो घरमा त्यति क्रेजी कांग्रेस, अनि हाम्रो कांग्रेस भनेपछि रगतमा कांग्रेस कुदे जस्तो लाग्छ क्या मलाई चाहिँ।
उहाँको चाहिँ तपाईँलाई शेरबहादुर देउवाको यसो झट्ट तपाईँले त नेता देखिरहनु भएको छ होइन, तपाईँकै जिल्ला भनेपछि उहाँको के पक्ष चाहिँ राम्रो लाग्छ यसो हेर्दा?
मलाई सबै पक्ष राम्रो लाग्छ। उहाँ मेरो बुवाको सँगसँगैको, मेरो बुवा जत्तिकै वृद्ध भएर म शेरबहादुर देउवालाई मेरो बुवाको अनुहार देख्छु क्या।
अनि तपाईँलाई के लाग्छ शेरबहादुर देउवाले अहिलेसम्म देशको लागि के के गर्नुभयो होला जस्तो लाग्नुहुन्छ? उहाँले प्रधानमन्त्री 5 पटक प्रधानमन्त्रीमा यो दुईटा मुख्य काम उहाँले नेपालको लागि यो काम गर्नुभयो जसले कहिले पनि हामी बिर्सिन सक्दैनौँ भन्ने त्यस्तो केही काम सम्झन सक्नुहुन्छ तपाईँ?
जस्तो अब प्रजातन्त्रमा उहाँले धेरै योसम्म ल्याउनको लागि उहाँले धेरै योगदान गर्नुभयो। अनि हामी पढ्न स्वतन्त्र हुनको लागि हामीले यति धेरै गर्नुभयो।
त्यसको लागि त गिरिजा प्रसाद कोइराला, किसुनजी होइन, विभिन्न नेताहरूको धेरै छ, तर अहिलेको समसामयिक रूपमा चाहिँ अहिलेको युवाहरूलाई भावना पुरा गर्नको लागि त्यस्तो केही कामहरू छ?
धेरै गर्नु भएको छ नि हाम्रो सुदूरपश्चिममा त धेरै गर्नु भएको छ। सुदूरपश्चिमको हिरो नै लाग्छ हामीलाई चाहिँ।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
देखि जति बेलादेखि गगन थापाले लिड गर्दै आउनुभएको छ, पार्टीमा वितृष्णा मात्रै छ। अब चाहिँ नेपाली कांग्रेसका श्रद्धेय सभापति यहाँ आइसक्नु भएको छ र हिजो उहाँले सम्बोधन पनि गरिसक्नुभयो। नेपालका हरेक क्षेत्रलाई लिएर, हरेक विभागलाई लिएर, हरेक कुरालाई लिएर उहाँले सम्बोधन गर्नुभएको छ। अब पनि हामी जस्ता युवालाई के आशा छ भन्दाखेरि सर्वोच्चको निर्णय पश्चात पनि, निर्णय सर्वोच्चको फरक कुरा हो, किनकि न्यायालयप्रति हरेकले विश्वास गर्छ र सधैँ हामीले चाहिँ न्यायालयलाई विश्वास गरेको हो। त्यसका बावजुद पनि सर्वोच्चको निर्णय के आउँछ हामीलाई चाहिँ त्यो चाहिँ हामीलाई आशा छ, तर त्यसलाई एक ठाउँमा राखेर अन्तत हामी चाहिँ पार्टी एकतामा जानुपर्छ भन्ने कुरोमा होमवर्क गरिरहेका छौँ र हाम्रो श्रद्धेय नेतागणले पनि त्यो चाहनुहुन्छ, जुन कुरा चाहिँ हिजो उहाँहरूले चाहिँ राष्ट्रिय भेलाको चाहिँ जुन चाहिँ ओपनिङ सेसन थियो त्यसबाट चाहिँ उहाँहरूले सम्बोधन।
अदालतले वैधानिकता दिएन भने त अब तपाईँहरूले त राष्ट्रिय भेला अब नयाँ पार्टी गठन गर्ने यो त लगभग लगभग निश्चित नै भइसक्यो नि, गगन थापाले त कुनै पनि हालतमा चाहिँ सभापति स्वीकार्नुहुन्छ जस्तो त लागिँदैन नि अहिलेको यो शीर्ष नेताले गगन थापालाई।
हामी नेपाली कांग्रेसको त्यो क्याडर छौँ जसले चाहिँ कहिले पनि व्यक्तिलाई विश्वास गरेन। हामीले विधि विधान नीति त्यसलाई चाहिँ विश्वास गऱ्यौँ र त्यसैले चाहिँ हामी चाहिँ विधि र प्रक्रिया के हो त, अहिलेसम्म हामीलाई गगन थापाप्रति समस्या होइन कि हामीलाई उहाँले गरेका प्रक्रियामाथि समस्या हो। त्यो हुनाले चाहिँ उहाँको प्रक्रियामाथि प्रश्न उठाएका हौँ, जुन प्रश्न चाहिँ हिजो उहाँले पनि उठाउनु भएको र नेपाली कांग्रेसले आफ्नो लडाइँ मार्फत चाहिँ लोकतन्त्र मार्फत चाहिँ त्यो अधिकार लिएर आएको छ कि हामीले प्रश्न गर्न पाउनुपर्छ।
जस्तै अब अन्तिममा गगन थापासँग लड्नलाई भनौँ अथवा गगन थापासँग चाहिँ आफ्नो आधिकारिकताको लागि भिड्नको लागि शेरबहादुर देउवा 80-82 वर्षको वृद्ध मान्छेलाई नै बोलाउनु पर्ने भएछ होइन, कति क्षमतावान हुनुहुँदो रहेछ होइन गगन थापा।
क्षमतावान भन्न मिल्दैन, उहाँ उपयोगिताविहीन हो।
यति धेरै नेताहरू हुँदाहुँदै
सुन्नु, उहाँ उपयोगिताविहीन हो। हाम्रो अभिभावकहरूले हिजोसम्म हेर्नुभएको थियो नेपाली कांग्रेस अब कस्तो बाटोमा गइरहेको छ त हेर्नुभएको थियो र सर्वोच्चको निर्णयलाई पनि हामीले चाहिँ के गरिरहेका थियौँ, सम्मान गरिरहेका थियौँ। अब अहिले चाहिँ उहाँलाई जुन शक्तिले प्रयोग गरिरहेको छ नि, मैले त पटक पटक भन्दै आएको छु कि सभापति गगन थापा चाहिँ बाघमाथि चढिरहनु भएको छ। उहाँ त्यो बाघबाट झर्ने बित्तिकै उहाँलाई त्यही बाघले खान्छ र जुन शक्तिले उहाँलाई लगायत समग्र नेपाली कांग्रेसलाई विक बनाउनको लागि यो किसिमको गेम खेल्यो, त्यसले चाहिँ समग्र सानेपाको गगन थापा मात्रै होइन, समग्र सानेपाको र समग्र नेपाली कांग्रेसलाई चाहिँ उपयोगिताविहीन बनाउन खोजेको छ। र यसमा नलागिकन अन्तत हामीले चाहिँ भाइ फुटे गवार लुटे भन्ने चाहिँ यो कुरा त उहाँहरूलाई पनि थाहा होला, हामीलाई पनि थाहा छ। हामी के चाहन्छौँ भन्दाखेरि पार्टी एकतामा जाने चाहिँ पाइला चालोस्, त्यो सानेपाले पनि चाल्नुपर्छ र यो राष्ट्रिय भेलाले पनि चाल्नुपर्छ जस्तो।
कोइरालाज्यू, हजुरले चाहिँ अहिलेको यो राष्ट्रिय भेलाले चाहिँ कांग्रेसलाई एक ढिक्का बनाउनलाई कस्तो भूमिका खेल्छ जस्तो लागेको छ हजुर?
अब यो भेला अहिले राष्ट्रिय सम्मेलनमा रूपान्तरण भएको छ। सम्मेलनले विभिन्न प्रस्तावहरू पारित गर्छ। ती प्रस्तावहरूमा आधारित भएर पार्टीभित्र बृहत एकताको प्रयास हुन्छ। फेरि एकपल्ट
गगन थापाले यसमा चाहिँ सहमति जनाउनुहुन्छ अथवा उहाँले यहाँभन्दा अगाडि जुन आलटाल गरेर बसिरहनु भएको छ त्यो देख्दाखेरि हजुरलाई यसमा आउनुहुन्छ सहमतिमा भन्ने लाग्छ?
सहमतिमा आउनु सबभन्दा राम्रो हो।
आउनु भएन भने
आउनु राम्रो, त्यति नै भन्नु उपयुक्त हुन्छ।
अहिलेलाई धन्यवाद।
नेपाली कांग्रेसको राष्ट्रिय भेलाको मेन उद्देश्य भनेको अदालतले वैधानिकता दिएन भने नयाँ पार्टी गठन गरेर जाने, हामी गगन थापालाई कुनै पनि हिसाबमा सभापति मान्न सक्दैनौँ भन्ने हो तपाईँहरूको मेन उद्देश्य भनेको।
यो धेरै आशंका गर्न हामी चाहँदैनौँ, हामी विश्वास गर्न चाहन्छौँ। सर्वोच्च अदालतले जुन आधारमा पुनरावलोकनको अनुमति प्रदान गरेको छ, अब हुने त्यो पुनरावलोकनबाट निर्वाचन आयोगको निर्णय बदर हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
जस्तै अब अन्तिममा आज तपाईँहरूको यहाँ दोस्रो भेलाले के कस्तो के के निष्कर्षहरू निकाल्यो, के के निष्कर्षहरू निकाल्दैछ आज?
अहिले छलफल हुँदैछ। अहिले छलफलकै क्रममा साथीहरू बस्नुभएछ, विभिन्न समूह बाँडेर छलफल गर्दै हुनुहुन्छ।
हस् हस्, धन्यवाद।
यो अनि भेलाले के डिसिजन लिन्छ भन्ने हजुरहरूले अनुमान गर्नुभएको छ?
हेर्नुहोस् त, पार्टीलाई एक गर्नुपर्छ, हाम्रो मुख्य एजेन्डा चाहिँ नि होइन, पार्टीलाई एक गर्ने, सङ्गठित गर्ने र पार्टीलाई सुचारू रूपले सञ्चालन गर्नको लागि हामीले नयाँ नीतिहरू तर्जुमा गर्दैछौँ, जसको आधारमा हामी बलियो पार्टी भएर जान्छौँ।
हजुर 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 हजुर।
त्यही हो।
अहिले संस्थापन पक्ष भनिएको गगन थापाले नेतृत्व गर्नुभएको जुन कांग्रेस छ त्यसले चाहिँ एकताको लागि खासै त्यस्तो वास्ता नगरेको, अलि आलटाल गरेको चाहिँ विगतदेखि यो 2-3 महिनादेखि देखिराखिएको छ। अनि तपाईँले यो एक गर्ने जुन एक ढिका बनाउने भन्नुभयो, सम्भावना कतिको देख्नुहुन्छ? गगन थापाहरूको त अलिकति चालढाल अर्कै छ।
होइन, अब त्यो सबभन्दा पहिले संवाद गर्नुपर्छ। संवादको माध्यमबाट अनि त संवादै नगऱ्यो भने त कसरी कुरै हुँदैन होइन।
केही इनिसिएसन केही लिनुभएको छ
मैले त धेरैचोटि लिएको छु। यतातिर चाहिँ नि अब यो के अरे कानुन जुन उसमा भएको छ नि त्यस आधार, त्यसपछि हामीले चाहिँ नि वार्ता बन्द गरेको छ अहिलेको लागि।
अदालतमा?
हस्,
जस्तै तपाईँहरू यहाँ एक ढिक्का भइरहँदाखेरि तपाईँहरूको बहिनी सुजाता कोइराला भने गगन थापाको पक्षमा चट्टानी अडान झैँ उभिनु भएको छ होइन, फेरि कोइराला परिवारमा किन यसरी एकरूपता हुन सकेन नि त? नेपाली कांग्रेस विगतदेखि नै यस्तो देखिन्छ, किन हो यो?
अब हेर्नु, सबैको आफ्नो आफ्नो विचार हुन्छ। अब सुजातालाई लाग्यो उतैतिर चाहिँ गई, नजानु पर्ने थियो मलाई सोध्नुहुन्छ भने अब गई, अब के भन्ने। हस्।
जस्तो मैले भन्न खोजेको के भने गगन थापाले चाहिँ गगन थापा कांग्रेस भनौँ न अहिले संस्थापन भनिएको छ, उहाँले चाहिँ एक ढिका हुनको लागि आलटाल गरिरहनु भएको छ, धेरै प्रयासहरू भयो, हिजो पूर्णबहादुर खड्काले पनि भन्नुभयो।
अहिलेको संस्थापक पक्ष
अब यो आलटाल गरिरहेको परिप्रेक्ष्यमा एक हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ,
हामी कुनै कांग्रेस चिन्दैनौँ, जम्मा जम्मी नेपाली कांग्रेस चिन्छौँ। छरिएर रहेका साथीहरू सबैले एक ढिक्का गर्छौँ।
आशावादी हुनुहुन्छ?
पुरा
त्यसको के आधार छ तपाईँसँग?
धेरै आधारहरू छ।
जस्तै
जसले यो पार्टी बनाउनलाई यति लामो सङ्घर्ष गरेका छ, योगदान भएको नेताहरू शेरबहादुर दाई लगायत सम्पूर्ण नेताहरू यहाँ हुनुहुन्छ, जोसँग जनविश्वास छ, कहिले निर्वाचन नहारेको नेताहरू हामीहरूसँग हुनुहुन्छ। यो नै मुख्य आधार हो। यत्रो कार्यकर्ता तपाईँहरूले चाहिँ देख्नुभयो होला, हाम्रो चाहिँ 4,500 महाधिवेशन प्रतिनिधि चान्चुन हुनुहुन्छ, तपाईँको 5,000 भन्दा बढीको सङ्ख्या चाहिँ तपाईँको चाहिँ 80-90% चाहिँ झन्डै महाधिवेशन प्रतिनिधि साथीहरू हुनुहुन्छ। यही आधार हो नि, मुख्य आधारहरू। त्यसो भएको कारणले
हिजो त विश्वप्रकाश शर्माले हामीले विशेष अधिवेशनलाई चाहिँ मान्यता दिनुपर्छ, विशेष अधिवेशनले गरेको निर्णयलाई मानेर अगाडि बढ्नुपर्छ अर्को कांग्रेस भन्ने खालको कुरा गर्नुभएको छ, त्यसमा के भनाइ छ?
त्यो लडमा गरिएका निर्णय हुन् जसलाई अदालतले एक हिसाबले खारेज गरिसकेको अवस्था हो। तथापि अन्तिम निर्णय आउन बाँकी छ। विश्वप्रकाशजी पनि नेपाली कांग्रेसको एउटा युवा नेता नै हुनुहुन्छ, भोलि बिस्तारै बुझ्नुहुन्छ, उहाँ पनि यसमा सहभागी रहनुहुन्छ।
जस्तै अस्ति शेरबहादुर देउवा नेपाली कांग्रेसको अहिलेलाई त पूर्व सभापति नै भनौँ, सभापति शेरबहादुर देउवा जसरी आउनुभयो होइन, त जसरी एउटा गुटको चाहिँ भेलामा यसरी आउनुभयो भनिन्छ, त्यस्तै गरी उहाँ त यतिखेर त दुई पक्षलाई बिचमा राखेर उहाँले त एकरूपता बनाउन सक्नुहुन्थ्यो नि त।
होइन, सभापति
चुनदेवीमा गएर एउटा गुटको पार्टी कार्यालयमा जानुभयो, उहाँ त जननायक बीपी कोइराला जस्तै हुन सक्ने अवस्था थियो नि त। दुई पार्टीलाई, दुई गुटलाई नै एक ठाउँमा ल्याएर एक पार्टी बनाउन सक्ने उहाँसँग त्यो क्षमता थियो नि त।
प्रश्न बुझिहालेँ मैले। हिजो पक्षपाती ढङ्गबाट पार्टी कब्जा गरियो, उहाँलाई कुनै स्थान दिने प्रयत्न गरिएन र उहाँ आज पनि नेपाली कांग्रेसको सभापति नै हुनुहुन्छ। त्यसकारण उहाँ जहाँ बस्नुहुन्छ त्यही नै पार्टी कार्यालय हो, त्यही सभापति हो। त्यसो भएका कारणले यसमा आलटाल गर्नुपर्ने, नबुझे जस्तो गर्नुपर्ने कुनै विषय छैन।
जस्तै अब अन्तिममा यो नेपाली कांग्रेसको राष्ट्रिय भेलाको मेन उद्देश्य भनेको चाहिँ अदालतले वैधानिकता दियो भने अब तपाईँहरू नेपाली कांग्रेस हुने नै भयो, इनकेस वैधानिकता दिएन भने चाहिँ पार्टी फुटाएर भए पनि अर्को राष्ट्रिय प्रजातन्त्र नेपाली कांग्रेस गठन गर्ने तपाईँहरूको उद्देश्य हो।
चरणबद्ध ढङ्गबाट यसका वैधानिकका विषयमा सर्वोच्च अदालत, सम्मान्य सर्वोच्च अदालतले थुप्रै प्रश्नहरू उठाइसकेका छ। अब यहाँनिर वैधानिक नदिने कुरामा अल्मलिनु पर्ने छैन र शीर्ष तहका सबै नेतृत्व र सम्पूर्ण कार्यकर्ता नै यहाँ हुनुहुन्छ। वैधानिक अन्त जान्छ भन्ने कुरामा नेपाली कांग्रेस विश्वास राख्दैन।
धन्यवाद।
हस्, धन्यवाद।
ल सोध, नर्मल क्वेसन सोध्यौ न।
म्याम नमस्ते,
नमस्ते।
तपाईँ कहाँबाट आइपुग्नु भयो?
डोटीबाट।
डोटीबाट आइपुग्नु भयो नि त। यो भेलाको मुख्य उद्देश्य के हो तपाईँको?
यो भेलाको मुख्य उद्देश्य भनेको हाम्रो एकता गर्ने हो।
एकता त भन्नुहुन्छ, एकता कसरी हुन्छ त एकता?
अब एकता पार्टीभन्दा माथि उठेर आफ्ना भएका इच्छा आकाङ्क्षालाई थाती राखेर नेताज्यूहरूले यो देश जनताको लागि, राष्ट्रको लागि अगाडि बढ्नुपर्छ, एकजुट हुनैपर्छ। एकजुट नभएर हाम्रो यो लोकतन्त्र गणतन्त्रवादी हामी जनताले एकदमै माया गरेको पार्टी, जनताले विश्वास गरेको पार्टी, त्यस कारणले गर्दा पनि नेताजीहरूले ढिबी नगरेर आफ्नो आफ्नो जिद्दीबाट पछाडि लडेर देश र जनताको लागि अगाडि बढ्नुपर्नेछ, एकता गरेर नै जानुपर्नेछ।
तपाईँहरू त अब नेपाली कांग्रेसको चाहिँ एकदम कार्यकर्ता, एकदम नेपाली कांग्रेसलाई माया गर्ने कार्यकर्ताहरू, अब तपाईँहरूले एक एक हुनपर्छ भन्दै गर्दा फेरि नेताहरू अब गगन पक्षहरू एक आफै एक ढिपी लिँदै हुनुहुन्छ भने यता इतर पक्ष भने शेरबहादुर देउवा पक्ष भने उहाँहरू पनि आफ्नै ढिपीमा लिँदै हुनुहुन्छ भने यस्तो तरिकाले पनि पार्टी एकता हुन सक्छ त?
जसरी भए पनि गर्नुपर्छ। पार्टी हाम्रो अहिले सङ्गठन एकदम बिग्रिसकेको छ, सङ्गठनै छैन। त्यसमा पनि अहिले हाम्रो एकदम ठुलो पार्टी हामी अलग अलग भएर गयौँ भने अझै कमजोर हुन्छ।
जनताले पनि यो माया गरेको पार्टी, ठुलो पार्टी, देशको रक्षा गर्ने पार्टी भनेको विश्वास गरेको पार्टी, धेरै जनता धेरै कार्यकर्ताले पनि जसरी भए पनि कांग्रेस जुट्नुपर्छ, फुट्नु हुँदैन भनेर हामीले त्यही सन्देश बोकेर डोटी जिल्लाको विकट ठाउँबाट हामी यहाँ आएका छौँ र जसरी भए पनि हाम्रो पार्टी एकता गर्नु नै पर्छ। आदरणीय गगन नेताज्यूले पनि, आदरणीय इतर पक्षका हाम्रा अग्रज सम्पूर्ण नेताज्यूले पनि यो पार्टीलाई एकजुट गराउनको लागि लाग्नुहुनेछ भन्ने हाम्रो आशा।
अब एउटा मेरो अन्तिम प्रश्न होइन, नेपाली कांग्रेस भनेको इतिहास, बलिदान, सङ्घर्ष सङ्घर्ष, रगतै रगतले भरिएको पार्टी, यो त यत्रो चाहिँ वीर नेताहरू, वीर शहीदहरूले बनाएको पार्टी। आज साँच्चै नै तपाईँ आम कार्यकर्ता, नेपाली कांग्रेसको जुन हविगत छ, बीपी कोइराला, गणेशमान किसुनजीहरूले बनाउनु भएको पार्टी, आज साँच्चै नै छातीमा हात राखेर भन्दा नेपाली कांग्रेस आजको दिनमा नेपाली कांग्रेस देख्दा तपाईँलाई कस्तो लाग्छ?
नेपाली कांग्रेसले बीपी जस्ता हाम्रा आदरणीय जुन नेता उहाँको बाटोमा टेक्नुपर्छ। अहिले कता कता नेपाली कांग्रेसले धेरै कुराहरू छुटाएको छ। अबका दिनमा हामीले धेरै कुरालाई सुधारेर एकताबद्ध भएर यो देश र राष्ट्रको लागि अगाडि बढ्नुपर्नेछ।